नमस्कार, तपाईहरु सबैलाई स्वागत छ मेरो च्यानलमा। अहिले हाम्रो परम्परागत हिसाबले बनाइने जनै जुन हामी हिन्दूहरूले प्रयोग गर्छौँ, त्यो जनै बनाउने तरिका मेरो बाबाले हजुरहरूलाई सरल विधिमा सिकाउँदै हुनुहुन्छ। एकदमै सरल छ, सिक्न जरुरी पनि छ, किनभने बजारमा पाइने जनैहरू कस्ता क्वालिटीका हुन्छन् र कहाँबाट आएका हुन्छन् र कसरी बनाइएका हुन्छन् त्यो कुराको हामीलाई सम्पूर्ण ज्ञान हुँदैन। त्यसैले अहिले म मेरै घरमा छु, यो मेरो घर हो र मेरो घरमा मेरो बाबाले अब जनै बनाउँदै हुनुहुन्छ। जनै बनाउने जिरोदेखि अन्तिमसम्म सबै कुराहरू step by step, step by step एकदम सरल तरिकाले सिकाउँदै हुनुहुन्छ। जनै पूर्णिमामा तपाईहरुले यही हेरेर तपाईले जनै बनाउन सक्नुहुन्छ र त्यसमा चाहिने सामग्रीहरू के के हुन्, कुन कुन सामग्री कसरी प्रयोग गर्ने, के गराउने, कसरी गर्ने, एकदम सरल बिन्दुमा एकदम सजिलो तरिकाले बनाउँदैछौँ हामीले भिडियो। यदि तपाईलाई यस सम्बन्धी कुनै जिज्ञासा र तपाईले हामीले बनाएका भिडियोमा तपाईलाई कुनै कुरा नबुझ्नु भएको खण्डमा हजुरले कमेन्ट गर्न पनि सक्नुहुन्छ है। उहाँ हुनुहुन्छ मेरो बाबा डम्बर प्रसाद गैरे र अहिले हामी घरमै छौँ। ल बाबाले जनै बनाउने, म चाहिँ क्यामेरा खिच्ने गर्दैछु है त। ल बाबा सुरु गर्नुहोस्, अब सुरुदेखि एक नम्बरदेखि सुरु गर्नुहोस्।
राधे राधे। सर्वप्रथम हामीलाई जनै बनाउँदाखेरि चाहिने सामग्रीहरू कतुवा। यो कतुवालाई काठको गोलो बनाएर त्यसपछि बाँसको डन्डी बनाएर यसरी गराएर यसलाई बनाउन सकिन्छ। कतुवा धेरै प्रकारका हुन्छन्। यो
एउटा पेचकस हो, पेचकस स्क्रुड्राइभरको पेचकस हो, फलामको डन्डी भन्दा नि हुन्छ। त्यो फलामको डन्डीमा यो तपाईँको बिजुलीको घर बनाउँदाखेरि बिजुली पसलमा पाइने ग्राउन्ड एउटा यो बिजुलीको जक्सनलाई ढाक्ने एउटा डब्बा हो, एउटा डिभाइस हो। यो पुवाल पारेर यसरी अनि यहाँ सुपर ग्लुले टाँसेर यसलाई पनि बनाउँदैछौँ है। यसलाई कतुवा भन्छ। यो जसरी पनि बनाउन सकिन्छ, सामान्य कुरा हो। एउटा यो हामीले प्र्याक्टिकल्ली यहाँ बनाएको र यो चाहिँ ट्रेडिसनल तरिकाले गाउँघरतिरबाट बनेर आएको चाहिँ यो काठबाट बनाइएको हो भने यो चाहिँ हामीले यहीँ बनाइएको डिभाइस हो। ल अगाडि बढ्नुहोस्।
अब यसपछि सर्वप्रथम आयो धागोको काम आयो। अब धागोलाई
हामीले यसलाई 3 सरा बनाउनु पर्छ। 3 सरा बनाउनको लागि के गर्ने भने एउटा टुप्पो समात्ने र सँगसँगै एक हात पछाडिबाट फेरि त्यसलाई जोइन्ट गर्ने र हेर्नु त दुईटा टुप्पो समातियो। टुप्पो समातिसकेपछि यसको टुप्पो केही नगर्ने, त्यसको अर्को एउटा दुईटा जोइन्ट भएको ठाउँबाट त्यो जुन अर्को ठाउँ छ त्यसबाट चाहिँ हामीले के गर्नु पर्यो, बिचबाट अर्को धागो लानु पर्यो। बिचबाट अर्को धागो लाने अनि अब यो चाहिँ तिनवटा धागो भयो, यसमा तिनवटा कन्टिन्यू तिनवटा धागो आइरहन्छ। यसरी हामीले चाहिँ रेगुलर बिचबाट छिराउँदै जानु पर्यो। त्यसको ठ्याक्क ग्यापिङ हुन्छ, ग्यापिङबाट फेरि अर्को धागो छिराउँदै जाने, त्यही धागोलाई त्यसलाई लङ गराउँदै जाने र अर्को हातले घुमाउँदै जाने, जसरी बत्ती काटिन्छ त्यसरी नै घुमाउँदै जाने। तर यो राउन्ड चाहिँ कतिचोटि गर्नुपर्छ बाबा?
यो 96 पटक गर्नुपर्छ। जस्तै 1, 2, 3।
यो राउन्ड कम्प्लिट गर्दाखेरि एक हुँदो रहेछ। एकचोटि जहाँबाट सुरु भएको त्यहीँ पुग्दाखेरि एक हुँदो रहेछ। त्यस्तै गरी 96 पटक, 96 पटक हामीले चाहिँ त्यसलाई घुमाउँदै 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 96 पटक बनाउनु पर्यो।
9, 10, 11,
41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84। यसमा के हुँदैछ भने बिचको धागोबाट अर्को हात निकालेर त्यसमा चाहिँ हामीले बनाउन लाग्छौँ। 85, 86, 87, 88, 89, 90, 91, 92।
93, 94, 95, 96।
96 पुग्यो।
96।
96 पुगेपछि त्यहाँ ठ्याक्क त्यो जोइन्टमा गएर त्यो धागो पोइन्ट निकालेर त्यसलाई हामीले के गरिन्छ, यो एउटा यसलाई के भन्छ बाबा?
यो एउटा एक्ली।
यसलाई भन्छ एक्ली।
एक्ली चाहिँ तयार भयो।
यो एउटा एक्ली, यसको नाम हो एक्ली। यो एउटा एक्ली चाहिँ तयार भयो। अब यो एक्ली तयार भइसकेपछि अब यो एक्लीलाई हामीले कतुवामा हाल्छौँ र कतुवामा हाल्ने कसरी भन्ने कुरा सिक्नु छ है त।
पहिला हामीले यसलाई यति हातमा लिन्छौँ। त्यसपछि यहाँ
यसलाई दायाँबाट बेर्ने बायाँबाट बेर्ने केही नियम छ कि जताबाट बेर्दा पनि हुन्छ?
त्यस्तो खासै नियम छैन। यसलाई सुरुमा टाइट गर्नुपर्छ, टाइट भएन भने फुत्कने डर हुन्छ, त्यही नै हो ध्यान दिनुपर्ने कुरा। माथि नफुस्कोर भन्नुको लागि रबड छ यहाँ।
यो चाहिँ हाम्रो घरेलु जुगाड हो, यही घरेलु आफ्नो एउटा बनाएको। अब यति भइसकेपछि अब यसलाई के गरिन्छ, यो सबैलाई चाहिँ तपाईँको के गरिन्छ, यसलाई अब बटारिन्छ। किनभने यो बटारियो भने बल्ल के हुन्छ, बाटिन्छ।
बाटिन्छ, यो
यसलाई बाट्नु पर्यो। अब यो बाट्ने प्रक्रिया भनेको कस्तो छ भने ल हेर्नुहोस् न, यसरी अगाडिपट्टि फाल्यो, यो मजाले तलको यो घुम्दै जान्छ, यो कतुवा घुम्दै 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 जान्छ र यहाँ के हुन्छ, धागो पनि बाटिँदै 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 जान्छ। यी तपाईँहरूले जनै कतै बनाएको देख्नुहुन्छ भने अब हाम्रो बुढो बुढो हजुरबुवाहरूले जनै बनाउँदा यसरी घुमाएको देख्नु भएको छ होला। यो के घुमाएको रहेछ भन्ने कुरा आज तपाईँहरूले बुझ्नुभयो होला। यसरी यसलाई बाँड्दै जाने, यो बाँड्दै गइसकेपछि पुरै बाटिन्छ। यो बाँड्दाखेरि अलि नजिक ल्याएर देखाइदिनु त, जस्तै बाटियो भन्ने कुरा कसरी थाहा हुन्छ भने हजुरको यो हेर्नुहोस्, यो छ नि, यो बाटियो भने यसरी यहाँ यस्तो यस्तो भयो, यो बाटिएको कारणले यस्तो भयो भन्ने कुरा बुझ्नु पर्यो। सिधा धागो यस्तो हुँदैन, तर यो बाटिएपछि यस्तो हुन्छ। बाटिएपछि अब यसलाई चाहिँ हातमा बेर्यो माथिपट्टि, अनि त्यसलाई चाहिँ के गर्यो, हातमा बेर्यो, हातमा बेरेर त्यो अघिको ठाउँबाट फुकायो, फुकायो, बस्नु त, बसेर गर्नु त, फुकायो, फुकाएपछि त्यसलाई फेरि यहाँभित्र बेर्यो। अब हजुरहरूले के बुझ्न पर्यो भने हामीले सबै धागोलाई चाहिँ यस्तै गरी बाँड्दै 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 जानु पर्यो। यो भएपछि बल्ल यो चाहिँ बाटिन्छ, बाटिएको धागो हुन्छ। यसले चाहिँ खास मेरो विचारमा धागोलाई बलियो बनाउने प्रक्रिया हो जस्तो लाग्छ मलाई। र अब हजुरले के देख्न सक्नुहुन्छ, जस्तो थोरै छोडिदिनु त, यो हजुरको अघि हेर्नुहोस् है, बाटिएको धागो र यो धागोमा फरक। यो त यहाँ घुमेन, तर यो बाटिसकेपछि अघि के भएको थियो त, घुमेको थियो। भनेपछि बाटिएको र नबाटिएको तपाईँले चिन्ने तरिका यो। ल हेर्नु, यसरी हामीले यो यसलाई घुमाइराख्यौँ। यसलाई घुमाउँदा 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 यो सबै यसको प्रक्रिया फिनिस्ड भयो। ए तपाईँको यो यसरी गर्दै गर्दै यसलाई तपाईँले के गर्नुहोस् भने यहाँ देखाउनु त कतिको बाटियो देखाउनु त एकचोटि। ए हेर्नुहोस्, अलि नजिक ल्याएर देखाउनु त। ल ल, ए यो बाटियो नि धागो, यसरी बाटिएपछि यो प्रक्रिया चाहिँ भ्याइयो। स्टेप सेकेन्ड, यो तपाईँको कतुवामा राखेर यसलाई बाट्ने काम चाहिँ फिनिस्ड भयो। अब हामी स्टेप थर्डतिर लाग्दैछौँ। स्टेप थर्ड भनेको के छ भने यो जसरी अघि फर्स्ट स्टेपमा हामीले दुईटालाई तिनवटा बनाइयो, अनि त्यसपछि त्यसलाई हातमा बेरियो, त्यसपछि एक्ली बनाइयो, त्यसपछि सेकेन्ड स्टेपमा एक्लीलाई फेरि कतुवाभित्र हालियो, बटार्दै बटार्दै बटार्दै। अब थर्ड स्टेपमा के गरिन्छ भने यो कतुवामा रेडी भएको यसलाई चाहिँ अब हाम्रो अर्को स्टेप छ, यो जुन एउटा ग्याजेट्स ड्याडीले बनाउनु भएको छ टुल्स, सबै यो घरेलु जुगाड हो। यो जुन तपाईँको यो देख्नु भएको हार्डवेयर पसलमा गएर तार भनेर माग्नुभयो भने यो पाउनुहुन्छ। यो तारबाट बनाउँदै हुनुहुन्छ है त। अब यसपछि चाहिने टुल्स चाहिँ एउटा यो हो। ल अब यसलाई हामीले 3 सराउँदैछौँ। जसरी त्यहाँ लक लगाइयो, त्यहाँ लक लगाएर यता गरी यहाँ ढोका खोलिरहेको कारणले गर्दा मैले यहाँ एउटा कुसन राखिदिन्छु। ल हुन्छ। ल अब यहाँ बुवाले 3 सराउँदै हुनुहुन्छ है। ठ्याक्क तिनवटा बनाउने, यसलाई एउटा धागोलाई तिनवटा बनाउने। यो एकैचोटिमा पुरै गर्नुपर्छ। ए ल, एकैचोटिमा पुरै गर्नुपर्ने भएर अब यो हामी ल हामीले यसलाई 3 सराउँदै गइयो। ठुलो कुरो केही छैन यसमा, तिन तिन पाना तिनवटा गराउँदै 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 अघिको त्यो जुन पुरा छ त्यसलाई यहाँ पुरा गरी तिनवटाको पुरा भयो है। अब त्यसपछि के गर्ने,
बराबर गर्ने, बराबर गरेर
तिनवटा बराबर गर्ने। बराबर गरिसकेपछि
यसलाई फेरि हामीले यहाँ अघि
फेरि त्यो अघिको जस्तै कतुवामा हालेर कसरी सुर्को पार्छौँ हेर्नुहोस्।
सुर्के पार्छौँ। फेरि
यो फुकाउनु मिल्ने गरी पाउँछ है, देखिएन।
यो बिचबाट छिराएर तान्ने, यसलाई टाइट गरिदिएपछि यो झर्दैन। अब
सुर्के गाँठो निकाल्न मिल्ने हो।
मिल्छ।
ल अब यसलाई के गर्नु पर्यो?
अब यसलाई यहाँ राखेर यसलाई यहीँ राख्ने, अब यता गरेर मिलाइदिने।
मम्मीले पनि यताबाट हेर्नु भएको छ, भिडियो कसरी बनाएको रहेछ भनेर हेर्नु भएको छ। मम्मीले पनि फेरि यो जनै बनाउनुमा एक्सपर्ट हुनुहुन्छ, मम्मीले पनि बनाउनु जान्नु भएको छ है। हाम्रो घरमा बुवाले र मम्मीले पालै पालो मिलिजुली बनाउनुहुन्छ जनै। त्यो अघिको धागो फुकाइयो, त्यसलाई फेरि यहाँ अघिको धागो फुकाइसकेको धागोलाई चाहिँ अब यहाँ के गरिँदैछ भन्नुहुन्छ भने यसलाई के गरिँदैछ फेरि?
यसलाई बराबर गरेर फेरि अघि जस्तै तिनवटा एकै ठाउँ बनाएर सुर्के पारेर यसलाई फेरि यहाँ टाइट गर्ने। ल अब यसलाबाट फेरि यता आएर फेरि यसलाई बाट्ने।
टाइट गर्ने। ल
अब फेरि
ल यसलाई अब चाहिँ बाट्ने प्रक्रिया सुरु हुँदैछ। अब फेरि अघि जसै
र बाट्दाखेरि हामीले अब ठिक उल्टा
अघि अगाडि फालिरहेको थियो, अब
अब पछाडि,
पछाडिको प्रक्रिया त्यो के भयो? अब अघि त बाट्ने त बाट्ने, तर अब चाहिँ के भयो, पछाडिको प्रक्रियामा बाट्न थाल्नुभयो। ल हेर्नुहोस् है, यसो गर्ने अनि बाट्ने, पछाडिको प्रक्रियामा बाट्न थाल्नुभयो। अघि अगाडि एक्ली बनाउँदा, अब तिन सराउँदा, तिन सराएपछि फेरि पछाडि, यो रिभर्स र फरवर्ड। ल अब यसको यो काम कम्प्लिट भएपछि ल हेर्नुहोस्, यो तिन सराएर भ्याइयो। जस्तो अघि बाटिएको थियो नि त्यस्तै गरी हेर्दै फेरि धागो फेरि बाटियो। ल अब यसलाई चाहिँ के गर्ने हो हजुरले गर्नु त बाबा?
अब अघि हामीले बाँधेको यहाँ खोल्छौँ, सुर्के फुकायौँ, सुर्के फुक्यो, सुर्के फुकेपछि ठुलो नगर्ने, ठिक्क 2 अङ्गुल राखेर यसलाई घुमाउने यहाँबाट पुरा
फुकाउनु भयो, फुक्यो। अघि चाहिँ 4 अमुल राखिएको थियो भने 2 अम्लको, अब 2 अम्ला राखेर त्यसमा चाहिँ यसलाई चाहिँ बढाउने, यति फटाउनु ल, नभए भने फेरि तपाईँको यो के गरे पछि अम्ला टाइट भएर ननिस्केला, अल्झिन सक्छ।
अल्झिन सक्छ। अब यो सुर्के फेरि फुकाउने यहाँ
अब यसलाई चाहिँ सुर्के अघि बनाएको सुर्के यसरी कहाँबाट तान्नुहुन्छ, यसरी माथिबाट फुकाउँदा नि हुँदो रहेछ। ल
फुक्यो, फुकाएर यो बराबर
फुक्यो, ठिक छ। ल यो चाहिँ रेडी भयो। अब हामी अघि जुन हामीले बाटेर रेडी पारेको धागो थियौँ त्यसलाई 2 औँलामा बेरेर अब यसमा सिक्का पार्ने चलन छ। जस्तो टुप्पीलाई पनि सिक्का पारिन्छ, त्यस्तै गरी यो धागोलाई पनि सिक्का पार्ने। सायद सिक्का पार्दा अलिक ढिलो गर्नुहोस् है। दुईवटा औँलामा राख्ने अनि 2 राउन्ड लगाउने। 2 राउन्ड लगाइसकेपछि बिचबाट त्यो धागो तानिसकेपछि अनि यहाँ दुईवटा गाँठो पर्छ, एकैचोटि दुईवटा गाँठो पर्छ। यसैलाई नै सिक्का भन्ने गरिन्छ। ए हो, यो सिक्का पर्यो। यो भएपछि के हुन्छ नि, यो धागोको पोइन्ट अब खुलेन यहाँबाट, त्यो धागोलाई ब्लक गरियो। अब यसपछि दुईवटा सिक्का पार्ने, ल सिक्का पारियो।
एउटा मात्रै पारियो।
अनि त्यसमा चाहिँ अब गाँठी पार्ने।
अब गाँठी पार्ने प्रक्रिया सुरु भयो।
त्यसले गर्दा के गर्नु पर्यो भने यहाँ चाहिँ 3 फेर घुमाउने, 3 फेर घुमाउने। त्यसपछि फेरि अर्को औँलामा 1। अब हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन। सबभन्दा फर्स्टमा यहाँ 3 राउन्ड बेर्ने, अलिक टाइट। 3 राउन्ड बेरिसकेपछि यसलाई फेरि रिभर्स गरेर देखाउँदै हुनुहुन्छ बुवाले। यसलाई सबभन्दा पहिला यहाँ 3 राउन्ड बेर्ने, 3 राउन्ड बेरिसकेपछि यो थम बुढी औँलाको पछाडिबाट लाने, पछाडिबाट अगाडि लिएर आइसकेपछि एकचोटि त्यसलाई धागोलाई भित्र हाल्ने। भित्र हालिसकेपछि यस्तो भइसकेपछि यसको दुईवटा औँलाको पछाडिबाट त्यो धागो ल्याउने। त्यो धागो ल्याइसकेपछि फेरि यो जुन यतापट्टि यो बुढी औँलापट्टिबाट भित्र यहाँबाट यसरी भित्र छिराउने, यसरी भित्र छिराउने। अब हामीले यहाँसम्मको कुरा हजुरहरूले बुझ्नुभयो। त्यसपछि हामीले अब के गर्छौँ,
हामीले अब फेरि खुट्टाको बिचबाट राखेर बायाँ साइडबाट छिराउने अनि दायाँ साइडबाट निकाल्ने।
खुट्टाको बिचबाट राखेर ल अब कहाँबाट छिराउनु पाउनु है, यो छ, यसलाई चाहिँ कहाँबाट छिराउने,
यसलाई हामीले जहाँबाट चाहिँ यो आएको यतातिर यता लैजाने, फेरि यहाँ ठ्याक्क चोर औँलाबाट लैजाने।
यता अगाडि देखाउनुहोस् यता,
ए
पछाडिबाट लिएर आएर
अगाडिबाट लाने, पहिल्यै जस्तो प्रक्रिया गर्ने, फेरि
सेम अघि जस्तै सेम फर्स्ट उताबाट लाने, पछाडिबाट ल्याउने, अनि यो यतापट्टि सेकेन्डमा छिराउने,
सेम जस्तो फेरि यताबाट लैजाने,
फेरि उताबाट लैजाने, यताबाट छिराउने, चोराबाट लैजाने, सेम अघिको रिपिट गर्ने,
चोर औँलाबाट लैजाने, रिपिट गर्ने फेरि।
यो कहिलेकाहीँ बटारी कारणले अल्झिन पनि सक्छ, त्यसलाई चाहिँ ख्याल गर्नु होला। यो त्यहीँ घुमा घुमाइ गर्ने, कतिचोटि घुमाउने?
यहाँ 3 पटक गर्ने, यतातिर
3 पटक गर्ने, फेरि यतापट्टि ल्याउने, 3 3 3। ल अब यो फेरि दायाँबाट बायाँ आइसकेपछि अब सेकेन्ड स्टेपमा फर्स्टमा
रिपिट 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 गरेर यता आयो,
रिपिट ल गर्नुहोस्, रिपिट गर्यो, उता दुईवटा अम्लाको उतापट्टि लगियो, फेरि त्यो यो अम्लाको यहाँबाट छिराइयो, तलतिर छिराइयो, अनि
त्यसपछि यता ल्याइयो, ल्याइयो, फेरि दायाँ साइडबाट बायाँ साइड तेस्रो राउन्डमा भयो,
फेरि दायाँ साइडबाट तेस्रो राउन्ड भयो। अब यो अलिअलि अलिअलि अल्झिन सक्छ, यसमा चाहिँ तपाईँले त्यस्तो अप्ठ्यारो चाहिँ नमान्नु होला। ल अब हामीले यो बनाइसकेपछि फेरि अघि यो तेस्रो स्टेप है, अब हामीले दायाँबाट बायाँ, सुरुमा बायाँबाट दायाँ, अनि दायाँबाट बायाँ, अनि फेरि दायाँबाट बायाँ। अब यसलाई के गर्नु पर्यो भने यो पोइन्ट अलिकति लामो हुनसक्छ, यसलाई सिक्का पार्ने।
सिक्का पार्ने,
अब यहाँ सिक्का पार्ने तरिका फेरि पनि सिक्नुहोस्, अघिको फर्स्टमा सिक्का पारेको थियो, त्यस्तै सेकेन्डमा यसलाई समात्ने, यो हातमा एक के गर्ने, यसमा दुई राउन्ड घुमाउने, घुमाइसकेपछि त्यसपछि यतापट्टिबाट यसलाई चाहिँ दुईवटा गाँठो पर्न पर्यो, दुई राउन्ड घुमाएर ट्याक्कै सिक्का पार्ने तरिका यही हो। ल सिक्का पर्यो, अर्को पनि लास्ट पनि इन्डिङ भयो। अब यसलाई के गर्ने, अब दुई फर्स्टको अघिको फर्स्ट पोइन्ट र लास्ट पोइन्ट मिलाउने, अनि त्यसपछि अब यो दुईटालाई जोइन्ट गरेर अघि एक्लै एक्लै सिक्का पारेको थिएन, अब तिनवटा सिक्का हेर्नुहुन्छ है, हुन्छ है, हेर्नुहोस्।
दुवैलाई मिलाइदिने, फेरि सिक्का पार्ने, अर्को
अब यसरी घुमायो, फेरि सिक्का पार्ने तरिका हेर्नुहोस्, एकचोटि एक राउन्ड, दुई राउन्ड, दुई राउन्ड घुमेर फेरि यताबाट फर्काएर ए सिक्का रेडी भयो है। डबल गाँठो हुन्छ, यसमा तिनवटा सिक्का भयो, एउटा फर्स्टमा, एउटा सेकेन्डमा, अनि एउटा चाहिँ लास्टमा। अब यो बाँकी भएको धागोलाई यति, यो बाँकी भएको धागोलाई यत्तिकै छोडिदिने।
बराबर भयो।
त्यसपछि अब के हुन्छ, अब यो पछाडिकोलाई निकाल्ने,
यो दुईटा औँलाको बिचकोलाई निकालिदिने अनि माथिको यसरी समात्ने,
निकालिदिने, यसरी समातेर अब यसलाई सेटिङ गर्ने।
यसलाई मिलाउने, अब सेटिङ गर्ने,
सेटिङ गर्ने यो प्रक्रियामा हुनुहुन्छ है। सेटिङ गरेपछि त्यो अघि जुन चाहिँ बढी भएको थियो त्यो चाहिँ अब के हुन्छ त, अब बराबर आउँछ।
बराबर। अब यो गाँठोमा
अब त्यो सेटिङ तपाईँको सकियो। सेटिङ सकिसकेपछि अब यसलाई चाहिँ के गर्नु पर्यो भने यो जुन हजुरको अघिको गाँठो पारेको छ, अब यसलाई चाहिँ निकाल्दै लाँदै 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 लिएर गएर यसलाई चाहिँ यो बिचमा जुन अघिको जोइन्ट छ गाँठो, त्यसमा चाहिँ गाँठो पार्ने।
बिचमा पार्ने,
गाँठो पारिसकेपछि यो एक सरै भयो होइन, एक्लै तयार भयो।
तयार भयो, एक्लै तयार भयो,
यस्ता दुईटा बनाएर अनि एउटा जनै पूर्ण हुन्छ।
पूर्ण हुन्छ।
ए एक्लै तयार भयो, जनैको एउटा भयो।
दुईटा दुईटा
यस्तै फेरि अर्को बनाएर अनि त्यसपछि त्यसलाई सेट गर्ने। यसमा यो जनै छ, यसमा धेरै वैज्ञानिक कुराहरू छ। सुरुमा हामीले सिङ्गल धागोलाई 3 सरा बनाइयो, त्यो 3 सरा धागोलाई फेरि 9 सरा बनाइयो र 9 सरा धागोलाई फेरि 3टा गर्दा 9 3 27 भयो। त्यसै गरी एउटा एक्लीमा 27 सरा हुन्छ होइन, एउटा भित्र यहाँभित्र 27 सरा छ भने अर्को एक्ली फेरि तयार गरेका छौँ। यो दुईटा गर्दाखेरि हाम्रो कति हुन्छ त, 27 दुना 54 सरा भयो। यसरी हामीले युज गर्ने जनै 54 सरे हुन्छ र यो जनै कसरी बनाइन्छ भन्ने प्रक्रिया स्टेप बाई स्टेप देखाएका छौँ। ल यो रेडी भयो। अब यसलाई चाहिँ हामीले युज गर्ने जनै भनेको यही नै हो र यसलाई राख्ने तरिका जस्तो हामीले यसलाई चाहिँ यो घरमा राख्ने बेलामा चाहिँ बनाएर राख्ने बेलामा यसलाई ठ्याक्क फोल्ड, बिचबाट फोल्ड गरेर यस्तो किसिमको बनाएर अनि त्यो हामीले झोप्पामा राखेर देखाउनु त हजुरले त्यो झोप्पा यसरी बनाएर बेरेर यो झोप्पामा यसरी बनाउँदै अनि यो जनैलाई अनि यसपछि यो झोप्पामा अनि हामीले थुपार्दै बनाउँदै अनि यसमा चाहिँ यहाँ यसरी लक लगाउँदै, केही ठुलो कुरो छैन, लक लगाएर यो नहराओस् भनेर राख्ने विधि हो। यसमा ठुलो कुरा केही छैन, तर 9 3 9 27 गरी 54 सरे जनै हामीले लगाउँछौँ। यो जनै यसरी बनाइयो। यस्तै जनै बनाउनु परेमा अथवा जनै बनाउँदा तपाईले कुनै कुराको जिज्ञासा भएमा, नजानेमा मेरो बाबा डम्बर प्रसाद गैरीज्यूलाई सम्पर्क गर्नुहोला। धन्यवाद।
राधे।